मेरो 35 22 त मरे।
22वटा बाख्रा मर्दाखेरि हजुरलाई रुन मन लागेन?
रोएर आउने होइन,
हजुर।
आफ्नो सिर बुझाउनु आफै बुझाउनु पऱ्यो। क्या प्रति अहिले यो मान्छेले सोच्छ कुकुरले टोक्छ भन्छ, मलाई त्यता नै हिँड्दा पनि कुकुरले टोक्छु खोज्छ।
जोस जागर।
छेरा लागेर घाँस खाइ खाइ कराई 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 मर्छन्। अब बुढो आएपछि चाहिँ बिमारी हुन्छन्, एक दिन घाँस छोड्छन्, फेरि निको हुन्थे। के गर्ने अब जति बुढो भयो उस कसरी चाहिँ अब कमाऊँ भन्ने चाहिँ चिन्ता लाग्छ।
हजुर हजुर हो। हजुर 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 हजुर
अब बुढो भयो, अब कोली पनि पत्याउनन्, अब कसरी खाने के गर्ने भन्ने चिन्ता लाग्छ।
हजुर हजुर।
काम गर्न सकिनँ, उभिएर जस्तो काम यो।
आदरणीय दर्शकवृन्द नमस्कार। पौरखीहरूको मनको कथा सुनाउने यस पुर्ख्यौली टिभीमा यहाँलाई स्वागत छ र साथमा छु म हजुरहरूकै प्रस्तोता प्रकाश तामाङ। सदाझै आज पनि हामी कृषि पेसा सम्बन्धी कृषक दाजुभाइ दिदीबहिनीहरूको मनको दुःख सुख, यी पौरखी हातहरूको कथा व्यथा सुनाउने क्रममा आज म गोकर्णेश्वर नगरपालिका सुन्तखानमा छु र विगत लामो समयदेखि बाख्रा पालन गर्दै आउनुभएको हाम्रो बुवासँग केही भलाकुसारी गर्दैछु। र त्योभन्दा अगाडि हाम्रो भिडियो हजुरहरू कुन ठाउँबाट, कुन गाउँबाट, कुन देशबाट, विदेशबाट, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गरिदिनु होला, किनभने तपाईँहरूको एउटा कमेन्टले गर्दाखेरि नै हामीलाई अझै भिडियोहरू बनाउनको लागि ऊर्जा प्राप्त हुन्छ। ढिला नगरिकन अब कार्यक्रमलाई अगाडि बढाइहालौँ। बुवा हजुरलाई स्वागत छ कार्यक्रममा।
हजुर।
हजुरको परिचय बुवा?
मेरो परिचय के छ, गाउँ पहिलादेखि गाउँमा अब हलो जोत्ने गाईवाला हो, बाख्रावाला हो, किसानै हो।
हजुर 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 हजुर। हजुरको नाम?
नाम मेरो दाँत रोका, मरमरी सिद्धिया भनेर एक्लै भएर दाँते उपरकाले दाँते भनेर दाँते राखिदिएको हो, दाँते रोका।
हजुर, दाँते रोका।
अनि मेरो 16 साले
उमेर कति हुनुभयो बुवा? 16 साले। 16 साले भनेपछि लगभग तपाईँले 60 नाग्यो।
लाग्यो।
हजुर हजुर। यो बाख्रा पालन काठमाडौँमा आएर कहिलेदेखि सुरु गर्नुभयो बुवा हजुरले?
यो पहिलादेखि अब कामै गरेको, कामै गर्दै थिएँ, बाला बोक्ने सबै यता अब घर बनाउनेमा काम गरिरहेको थिएँ।
हजुर हजुर
त्यसको पछाडि फेरि म एकछिन खुट्टा भाँच्यो, भाँचेपछि 3 वर्ष थेला बस्यो।
हजुर हजुर हजुर
3 वर्ष थेला बसेपछि त्यसपछि अब के गर्ने र अब काम गर्न सकिन्न, साउले पनि पत्याएन, आफूले पनि गर्न सकिन्न।
हजुर हजुर।
त्यही कारणले अब टाइम पास गरौँ भनेर बाख्रा पालेको छु। त्यो पनि अब मरेर घाटा हुन्छन्, के गर्ने, खानै खतम हुन्छ।
ए हजुर हजुर हजुर। अनि बुवा जस्तो भनौँ न, अब युवाहरूले चाहिँ नि यसरी बाख्रा पालन गरेर देखिन्छ धेरै, होइन हजुर?
हजुर।
यो हजुरले बुढेसकालमा पनि यत्रो गर्नुभएको छ, कहिलेकाहीँ अल्छी लाग्दैन बुवा?
अब अल्छ अब के लाग्ने, अब गरी त हुन्न, अब के हुन्छ भने आश हुन्छ, अब आश गर्दा गर्दा हुन्छ होला भन्दा भन्दा निद्रा पास हुन्छ, मर्छन्, के गर्ने अब के गर्ने।
हजुर हजुर
अब जति बुढो भयो उस कसरी चाहिँ अब कमाऊँ भन्ने चाहिँ चिन्ता लाग्छ।
हजुर हजुर हो। हजुर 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 हजुर
अब बुढो भयो, अब कोली पनि पत्याउनन्, अब कसरी खाने के गर्ने भन्ने चिन्ता लाग्छ।
हजुर हजुर
काम गर्न सकिनँ, उभिएर जस्तो काम यो आज भोलि कमाउँला भन्ने हिम्मत हुन्न।
हजुर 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 हजुर।
त्यही हो।
अनि कतिवटा छन् बाख्रा बुवा?
बाख्रा मेरो 35 वटा 40 थिए, म 20-22 वटा मऱ्यो, गाभिना पनि मऱ्यो, खसी पनि मऱ्यो, बोका पनि मऱ्यो, सब मरेर यहाँ जम्मा 7 वटा ठुला छन्, 3 वटा पाठा छन्। जम्मा
ए अनि कसरी मरे बाख्रा बुवा?
पाखला लागेर, छेरुवा लागेर घाँस खाइ खाइ कराई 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 मर्छन्।
हेरुवा।
अब बुढो आएपछि चाहिँ बिमारी हुन्छन्, एक दिन घाँस छोड्छन्, फेरि निको हुन्थे।
हजुर हजुर।
योपालि के भयो त, घाँस खाइ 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 छेरा छेरा भएर छेरे छेरेर मरे।
अनि त्यसको औषधि उपचारहरू केही भएन बुवा?
गरेको भएन
भएन।
भएन, मरेकोसम्म घाँस खाने गर्ने।
हजुर।
त्यो बुढो पहिला बिमारी हुन्थे, च्वात्तै पुरी घाँस छोड्थे, निको भइहाल्थे।
कहिले? हजुर हजुर हजुर।
योपालि निको नहुने, घाँस नछोड्ने, त्यस्तो भएर बिरामी भएर दुब्लो भएर मऱ्यो। यिनी मरी मरी दुब्लो भएको छन् अझ, यिनी बाख्रा पनि दुब्लै छन् अझ।
दुब्लै छन् है। हजुर हजुर।
मोटो छैन।
कतिवटा मरे बुवा?
मेरो 35 22 त मरे।
22वटा बाख्रा मर्दाखेरि हजुरलाई रुन मन लागेन?
रोएर आउने होइन,
हजुर
आफ्नो सिर बुझाउनु आफै बुझाउनु पऱ्यो।
हजुर हजुर
अब के गर्ने, आफ्नो आफ्नो एउटा बाख्रा दुईवटा बाख्राबाट किनेर अपरेसन गरेर गरेको हो, त्यति बेला 3 वटा दुईवटा पाएर यति बगार भएको होला।
हजुर हजुर
अरू अरू कति कति ऋण लगाएर त अब कति पाल्छन्, पालेर त ऋण लाग्छ मर्छन् भनेपछि मेरो आफ्नै हो भनेपछि आफै चित बुझाउनु पऱ्यो।
हजुर हजुर हजुर। हो कुरा, हजुर हजुर, कुरा ठिक हो बुवा।
त्यही हो,
भाइ बुवा अनि यसको यो बस्ने बास स्थानहरू, यसको खोरहरू कसरी बनाइदिन्छ बुवा?
के ठिक हुँदै थियो। अब खोर पनि मैले चाहिँ त्यो एउटा आइमाई त्यता बसेको छ, त्यो आइमाईले मलाई झुक्कायो के, अब दुई छरपनी जग्गा हो, छरपनी जग्गा हो, दुई फाक भाडामा दुई फाक तिर्ने, तहरामा दुई भाग बनाउने भन्यो मलाई।
हजुर हजुर। यहाँनिर हजुर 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 अनि यो टाढहरू कसरी बनाइने? टाढहरू बनाउनु भएको छ बुवा यसको बस्ने?
हेर्नु जानु पहिला त त्यो बाँस थियो नि त्यो बाँस सबै 2 ले 4 5 4 लाख पाल्ने चाहिँ छेउ र बिचमा चाहिँ छेउ र उता घारी छेउतिर चाहिँ फलामको त्यो फलामकै छ सबै सिमेन्ट तल सिमेन्ट माथि फलामै छ।
हजुर हजुर हजुर। यहीँ बसेर। हजुर
अनि बिच बिचमा यता बिच बिचमा चाहिँ कोही बाँस छ कोही फलाम छ।
हजुर
अनि सबै फलाम फलामै छ।
हजुर हजुर
अनि त्यो बाँस सबै खिला थोया छ त्यो।
हजुर।
अनि तल सिमेन्टलाई हजुर हजुर
ए बुवा, ए बुवा, रुकुमदेखि त मान्छेहरू त काठमाडौँ सहरमा त यसो सफा सुग्घरी भएर होइन हजुर, अब सहरमा बस्नको लागि यसो जागिर खानको लागि आउँछन्। हजुर त रुकुमदेखि काठमाडौँमा चाहिँ नि बाख्रा पालन गर्दै आउनु भएको छ, बाख्रा पालन गर्न आउनु भएको छ।
के गर्ने
यो कसरी सोच हजुरलाई आइडिया कहाँबाट आयो बुवा?
महिना कहिले जान काम गर्नु पऱ्यो।
हजुर
पहिला मैले गाउँमा पनि अब गाउँतिर पनि अब पढाइ लेखाइ अब त्यो सबै जागिरै गर्ने सबै सल्लाहकै भएपछि त म खेती नगरेपछि त्यही गर्ने थिएँ।
हजुर हजुर
अब गाउँमा जाने काम त्यही हो, अरू पढाइ लेखाइ पनि भएन।
हजुर
त्यो बेला विदेश जाने चलन थिएन है।
हजुर हजुर
अनि सोझो भएर यो कुनातिर भक्तपुर आएँ मैले।
हजुर हजुर
भक्तपुर आएर अब त्यतातिर काम गरेँ बसेँ। अब त्यो यसरी पनि भयो, त्यहीबाट अब पढाएँ बच्चाले पनि त्यस्तै गरेर सरकारमा त्यही भएर अहिले बुढो कालो भएर बाख्रा पाल्ने छ।
हजुर हजुर हजुर।
त्यही
बुवा अहिले त यस्तो टाठो बाठो हुनुहुन्छ होइन हजुर?
क्याको तातो बातो होला,
टाठो भन्नाले एकदम अहिले फुर्ती, जोस जागर।
क्या फुर्ती होला। अहिले यो मान्छेले सोझोले कुकुरले टोक्छ भन्छ, मैले त्यता नै हिँड्दा पनि कुकुरले टोक्छु खोज्छ।
हजुर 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 हजुर।
अनि मान्छेले हेरी कुकुरले टोक्छ भन्छ, मान्छेले हेरेर अनुहार हेरेर गर्ने मलाई जहाँ पनि ठग्ने रहेछ।
अनि बुवा हजुर त उमेरमा त धेरै गीत गाउनुहुन्थ्यो होला, गाउनुहुने गीत?
गीत गाइनँ मैले, गाइनँ बुढो बुढो सबै गरेँ, त्यो गीत त गाइनँ मैले।
हजुर हजुर। यो बाख्राहरूलाई खानेकुराहरू के के दिनुहुन्छ बुवा?
खानेकुरा क्या गरेर पिठो पकाएर दिन्छ, त्यही हो।
खोले।
खोलेर दिन्छ, यो मुलाहरू मिसाएर काटेर खोलेर दिन्छु, त्यही हो।
हजुर हजुर हजुर। भुसाहरू दिनुहुन्छ?
भुसा किनेको छैन, आफ्नो परालमा त्यो पहिला गाउँतिर आफ्नो परालहरू काटेर दिएन भने त्यो चाट्ने के चाटेर पिठोमा खाने, पराल खाने, त्यो पराल नखाएर दिएको छैन।
हजुर हजुर हजुर। अनि यसरी बाख्रा पालिँदाखेरि कस्तो रमाइलो लाग्छ बुवा हजुरलाई?
क्याको रमाइलो होला,
के होला बुवा?
रमाइलो क्या होला र अब के गर्ने, अब रमाइलो घुम्नु लाग्यो भने पैसा पनि हुन्न, बाख्रा छोड्ने जाने कुरा पनि आएन। अब त्यही त आफ्नो अब आफ्नो भाग कर्मलाई सम्झेर आफ्नो आफ्नो चलन सम्झेर बस्नै पर्यो।
हजुर हजुर। बस्नु पऱ्यो बुवा।
आ बाख्रा आइज, आइज। अब घर हेरेर खानु दाँतै तास्ने भन्छन्। अब आफ्नो आफ्नो हजार हेरेर खानु पऱ्यो, हजार हिँड्नु पऱ्यो, गर्नु पऱ्यो।
हजुर हजुर हजुर
त्यो अर्काले त्यसो गर्छ भनेर पुग त्यो देखेर भन्नु कामै सिकिनु पऱ्यो।
हजुर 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 हजुर। बुवा यसरी काम गरिरहँदाखेरि अब जस्तो विदेशमा गएको हाम्रो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ नि, नेपालमा आएर यसरी कुखुरा के अरे यसरी बाख्रा पालन गर्छु भन्दाखेरि बाख्रा पालन गरेर आम्दानी कमाउन सकेला त बुवा?
यो चाहिँ म दिनदिन गएर पैसा बगाएको चाहिँ लगन गर्नु पैसा जान्न होइन, जान्न त्यो आफ्नो पैसा नै जान्छ।
हजुर
बिउ पनि कमै भयो, आफ्नै लगन भयो, ब्याज पनि केही लागेन।
हजुर।
अर्काको ऋण गरी ल्याएको त्यो गरेपछि यो एकदम अब जागिरै उठ्दैन, बाख्राको उठ्दैन।
उठ्दैन है? हजुर हजुर
अब किन त्यो बोका खसीहरू 6 महिना बसिन पालेको 15-20 हजार जाला, 6 महिनाको 6-7 हजार जाला।
हजुर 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 हजुर।
अब गोला लागि त 15-20 हजार दिनु पऱ्यो,
पऱ्यो। हजुर
अनि खानुकुरो दिनु पऱ्यो, अब के के तिर्नु पऱ्यो, सबै त्यहाँ अब औषधि गर्नु पऱ्यो, के के गर्नु, कहाँ गाह्रो कहाँ पुग्छ, पुग्दैन पुग्दैन।
हजुर हजुर। गाह्रो छ, पुग्दैन है?
यो त बुढाखानाले गर्ने मात्र हो, नसक्नेले रोगले भेटिएकोहरूलाई टाइम पास गर्ने मात्र हो।
टाइम पास। ए हजुर हजुर।
बरु बुङ्गुर मात्र हुन्छ होला भन्ने विचार छ।
बुङ्गुरमा चाहिँ हुन्छ होला।
बुङ्गुरमा किन त 9-10 पाएपछि अब पाथाले एउटा पाथाले 9-10 हजार जान्छ।
हजुर
अब 3 महिना भुस्न पुगिदिएपछि त अब 70-80 हजार एकखेप भइगयो।
हजुर
70-80 उभेली, 70-80 उधेली उभेली उभेली पाउँछ।
हजुर
त्यो लाख लाख 2 लाख चाहिँ एक वर्षमै उभेली उधेली पाइहाल्छ, हुन्छ होइन।
हजुर हजुर। यो बाख्रा बेच्दाखेरि हजुरले कति जति आम्दानीसम्म, धेरैमा कति जति आम्दानीसम्म कमाउनु भएको थियो बुवा?
होइन मैले कमाइनँ, मैले सानो सानो भनेर भएर मैले विदेशी बोका 1 लाखमा ल्याएँ।
हजुर हजुर
यिनी बाख्रा सानो भयो, पाठा पनि विदेशी बोकाको पाठा हुन् यिनीहरू, सेतो यिनीहरू।
हजुर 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 हजुर
अनि मैले जोसेको पनि छैन, यो वाइट भरि हुन्छ विदेशी बोका भनेर।
हजुर
बाख्रा सानो भयो कि आमा सानो भए त्यो भएर छैन।
हजुर हजुर हजुर। हस् त बुवा, हजुरलाई धेरै धेरै धन्यवाद।
ल ल
हजुरको यो बाख्रा चरनमा यसरी चाहिँ नि तपाईँलाई अलिकति हामीले डिस्टर्ब गऱ्यौँ, बाख्रा चराउँदै हुनुहुन्थ्यो, डिस्टर्ब भयो होला है बुवा?
के डिस्टर्ब क्याम्पस बाख्रा होइन।
टाइम पास। हजुर हजुर।
अब ल ल ल
हजुरलाई धेरै धेरै धन्यवाद। अब हजुरको यो बाख्रा पालन अझै राम्रो हुँदै जाओस्, अझै फस्टाउँदै जाओस् है बुवा। हजुर हस् हस् बुवा, हस्।
ल ल 80 भाइ लागोस् ल।